झापामा पछिल्लो समय भित्रेको धान रोप्ने नयाँ प्रविधि ड्रम सिडर र जिरो टिल सिड ड्रिल मेसिनप्रति किसानहरूको आकर्षण बढ्न थालेको छ। झापामा पहिलो पटक भित्रिएको यो प्रविधिप्रति किसानहरूको विश्वास बढ्दै गएपछि मेसिनप्रति आकर्षण बढेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन कार्यान्वयन इकाइ झापाले यो प्रविधि सफल परीक्षण एवं प्रयोग गरेपछि यसमा किसानहरूको आकर्षण र प्रयोग बढ्न थालेको छ। सस्तो पर्ने भएकोले किसानको पहुँच सहज रहेको र यसको प्रयोग समेत जो कोहीले गर्न सक्ने भएकोले प्रभावकारी बढ्दै गएको बताइएको छ। यो प्रविधि अहिले झापाको सुपर जोन क्षेत्र बाहेक भद्रपुर, हल्दीबारी, झापा गाउँपालिका र दमकमा समेत प्रयोग गरिन थालेको धान सुपर जोनका वरिष्ठ कृषि अधिकृत मेघराज तिमसिनाले बताउनुभयो। यो प्रविधिबाट प्रति घण्टा 5 कट्ठा धान रोप्न सकिने भएकोले लागत खर्चमा 60 देखि 70% कम हुने तिमसिनाले बताउनुभयो।
हुने, महिलाहरूलाई अप्ठ्यारो हुने, भनेको समयमा रोप्न नसकिने भएकोले हिल्याइएको खेतमा ड्रम सिडर भन्ने इन्जिन नभएको यो एउटा उपकरण छ। यसमा चारवटा बक्सहरू छन्, निश्चित दूरीमा प्वालहरू छ। यसरी अङ्कुरण गराइएको नुन पानीबाट छनौट गरेर स्वस्थ बिउ यसमा यी बक्सहरूमा आदि राखिन्छ र यसले 8 लाइन बनाउँछ, जसले गर्दा उत्पादन लागत घटाउन सकिन्छ। कुन उत्पादन लागत भने बेर्ना तयार गरेर एक महिनासम्मको बेर्ना बनाएर रोप्नको लागि जुन खर्च हुने हो त्यसलाई 60 देखि 70% सम्म कम गर्न सकिन्छ।
ड्रम सिडर स्थानीय ग्रिल उद्योगमा समेत बनाउन सकिन्छ। यसको बजार मूल्य अहिले 10 देखि 15 हजार मात्र रहेको बताइएको छ। यसमा सरकारले 50% अनुदान दिँदै आएको छ। 1% भन्दा कम जैविक तत्त्व भएको धान सुपर जोन क्षेत्रमा अघिल्लो परीक्षणमा लागतभन्दा 3 गुणा बढी आम्दानी भएको धान विशेषज्ञ डाक्टर कैलाश प्रसाद भुडेलले बताउनुभयो।
अर्ग्यानिक म्याटर यहाँको माटोमा 1% भन्दा कम छ, जुन चाहिँ 4-5% चाहिँ हुनुपर्छ। दोस्रो कुरो घन्सीले चाहिँ झारपातलाई पनि व्यवस्थापन गर्छ, उसले चाहिँ थिचिदिन्छ। तेस्रो कुरो उसले चिस्यान पनि राम्रो मेन्टेन गर्छ। र यो के छ भनेदेखि पोहोर चाहिँ हामीले गरेका थियौँ यस्तै, तब 1 रुपियाँ खर्च गर्दाखेरि 4 रुपियाँ 55 पैसा चाहिँ आएको थियो आम्दानी।
अब झापाका किसानहरूले धान रोप्ने, काट्ने र झार्ने समेत मेसिनको प्रयोग गर्न थालेपछि धान तथा अन्य खेतीप्रति कृषकहरूको चासो बढ्दै गएको छ। धान सुपर जोन सञ्चालन समितिका उपाध्यक्ष चिन्तामणि खरेलले मेसिनबाट धान रोप्न सुरु गरेपछि अन्य किसानहरूले पनि प्रयोग गर्न थालेको खरेलले बताउनुभयो।
एकदम ठिक छ, लाइनबाटै उम्रिएको छ। अब जुन तरिकाले जे सोचेर छ लगाएको छ त्यही अनुसारले उम्रिएको छ कि यो यही प्रविधिबाट लगाउने।
पछिल्लो समय धान सुपर जोन क्षेत्रमा सुक्खा तथा हिलो दुवैमा मेसिनबाट धान रोप्न सकिने भएपछि यसप्रति किसानहरूको आकर्षण बढ्दै गएको छ। ग्लोबल पोस्ट इन्फो.us का लागि डिकेश लामा, बन्यानी, झापा, नेपाल।